सबैजनालाई हाम्रो क्लास 9 को सामाजिकको पहिलो भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी सामाजिकको क्लास 9 को सामाजिक बुकको चाहिँ एकाइ 1 को सबै च्याप्टरहरू, हामी र हाम्रो समाज भन्ने एकाइको चाहिँ सबै च्याप्टरहरूको सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को कम्पलसरी म्याथको, अप्सनल म्याथको, साइन्सको भिडियोहरू अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी अन्य सामाजिकका सबै एकाइहरूको साथसाथै नेपाली, इङ्ग्लिस, म्याथ, साइन्सहरूको पनि भिडियोहरूको सोलुसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर र अहिलेसम्म तिमीहरूमध्ये 87% जनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैनौ। सब्सक्राइब गर्नलाई पैसा लाग्दैन, तिमीहरूले गरेको एक सब्सक्राइबलाई चाहिँ हामीलाई धेरै मोटिभेसन मिल्छ र हामी अब आउने दिनहरूमा पनि धेरै भिडियोहरू लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर। अब चाहिँ हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा अगाडि चाहिँ हामी अब पाठ 1 समाज विकास भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज गर्छौँ। हामीलाई सबभन्दा अगाडि क्रियाकलाप दिएको छ। 1 नम्बरमा चाहिँ तलको अवस्था अध्ययन गरी दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा विनोदको गाउँको विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ, तिमीहरू हेर्न सक्छौ। ख नम्बरमा विनोदको गाउँका कुन कुन सकारात्मक पक्षलाई तपाईँको समुदायमा पनि आत्मसात गर्न सकिन्छ होला, समुदायका अगुवासँग छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको एन्सर हामीलाई यहाँ दिएको छ, तिमीहरू यहाँ हेर है। त्यो पछाडि हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा चाहिँ हामीलाई के भनेको छ, समाजमा साझा उद्देश्य प्राप्तिका लागि तपाईँले निर्वाह गर्न सक्ने कुनै चारवटा भूमिका बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू हेर। घ नम्बरमा चाहिँ तपाईँले समाजका विशेषता प्रस्तुत गर्नुहोस् भनेर, तपाईँले समाजका विशेषता प्रस्तुत गर्नुहोस् भनेको छ। मेरो समाजका विशेषता निम्न छन् भनेर मैले यहाँ लेखेको छु, तिमीहरू यो हेर्न सक्छौ। अब हामी अभ्यासमा पुगेको छौँ। अभ्यासमा चाहिँ तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा समाज भनेको के हो भनेर सोधेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। ख नम्बरमा चाहिँ समाजका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ अनि समाजका विशेषताहरू निम्न छन् भनेर लेखेको छु। त्यसको एन्सर चाहिँ मैले यतापट्टि साइडमा दिएको छु। अनि हाम्रो ग नम्बरमा समाज र समाज बिचको अन्तर्सम्बन्धलाई उल्लेख गर्नुहोस् भनेको छ। त्यसको एन्सर यहाँनिर रहेको छ होइन, तिमीहरू यहाँ पढ्न सक्छौ। त्यो पछाडि हाम्रो घ नम्बरमा चाहिँ समाज र समुदाय बिच कुनै चारवटा भिन्नता लेख्नुहोस् भनेको थियो। हामीले यसरी टेबल बनाएर एकपट्टि साइडमा समाजको, एकपट्टि साइडमा समुदायको चाहिँ भिन्नता लेखिसकेको छौँ, तिमीहरू यहाँ हेर्न सक्छौ। त्यो पछाडि ङ नम्बरमा चाहिँ हामीलाई व्यक्तिले समाजबाट कसरी आफ्नो आवश्यकता पुरा गर्छ चर्चा गर्नुहोस् भनेको थियो। त्यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। अनि हामीलाई एउटा सामुदायिक कार्य दिएको छ। सामुदायिक कार्य चाहिँ आफ्नो समुदायको समाजसेवीलाई भेटेर समुदायमा विगत 10 वर्ष सामाजिक तथा विकासका क्षेत्रका भएका परिवर्तनको सूची तयार गर्नुहोस् र कक्षामा छलफल गर्नुहोस् भनेको, प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा मैले यहाँ दिएको छु, हेर यहाँ हामीले यसको परिवर्तनहरू लेखेका छौँ। यसरी हामीले त्यो एउटा च्याप्टर सिद्धाइसके पछाडि पाठ 2 समाजका विकासका चरण भनेर हामीले अर्को पाठ 2 को एक्सर्साइज गर्न गइरहेको छौँ। अब यसमा चाहिँ हामीलाई क्रियाकलापमा के के दिएको छ भने कार्ल मार्क्सको अनुसार समाज विकासका विभिन्न चरणहरू लेखिएको चार्ट तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसको चार्ट मैले यहाँ दिएको छु, हेर तिमीहरू यहाँ हेर्न सक्छौ। यो चार्टलाई तिमीहरू बनाऊ होइन। 2 नम्बरमा चाहिँ मध्यकालीन समाजका विशेषताको सम्बन्धमा साथीसँग छलफल गर्ने समाजको नमुना तयार पार्नुहोस् भनेको छ। मैले मध्यकालीन समाजका विशेषता भनेर समाज लेखेको छु। मैले राम र श्याम बीचको बारेमा लेखेको छु, तिमीहरू यहाँ पढ्न सक्छौ। यतापट्टि साइडमा पनि दिएको छ, यहाँ पनि दिएको छ र लास्टमा मैले यहाँ सिद्धाइदिएको छु, दुवै प्रार्थनामा जान्छन् भनेर मैले सिद्धाइसकेको छु होइन। त्यो पछाडि हामी अब यसको अभ्यास हेर्छौँ। अभ्यासमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 1 नम्बरमा समाजको विकास कसरी भएको थियो भनेर क्वेसन सोधेको छ, त्यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। 2 नम्बरमा समाजको प्रकार अनुसार विशेषताहरू लेख्नुहोस् भनेको थियो। मैले समाजको प्रकार यतापट्टि विशेषता लेखेको छु। प्रारम्भिक समाजको यहाँ विशेषता छ, मध्यकालीन समाजको विशेषता यता दिएको छ, आधुनिक समाजको विशेषता यहाँ दिएको छ, तिमीहरू हेर्न सक्छौ यसको एन्सर। अब 3 नम्बरमा चाहिँ उल्लेखित समाजमध्ये तपाईँलाई कुन समाज बढी सुधारवादी वा प्रगतिशील लाग्छ कारणसहित लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, हेर। यसरी हामीले त्यो क्वेसनलाई सल्भ गरिसके पछाडि पाठ 3 समाज वर्गीकरणका आधार भन्ने च्याप्टर पुगेका छौँ। त्यसको लागि चाहिँ हामीले क्रियाकलापमा के क्वेसन दिएको छ गर्छौँ सबैभन्दा पहिला। यसमा के भनेको छ, कक्षालाई विभिन्न समूहमा वर्गीकरण गर्नुहोस् र समाज वर्गीकरणका विभिन्न आधारहरू सम्बन्धमा छलफल गरी सामूहिक निष्कर्ष कक्षामा टाँस्नुहोस् भनेको छ। समूह छलफलबाट निकाल्न सकिने सामूहिक निष्कर्षको नमुनाका लागि मात्र भनेको छ। यसको लागि समूहको निष्कर्ष मैले लेखिदिएको छु। समूहको निष्कर्ष यहाँ तल दिएको छ। अब हामीले त दुईवटा गरिसके पछाडि अभ्यासमा पुगेका छौँ। अभ्यासमा चाहिँ हामीलाई तलको प्रश्नको उत्तर दिनुहोस् भनेर क नम्बरमा समाज वर्गीकरणका कुनै दुई आधार उल्लेख गर्नुहोस् भनेको छ। एउटा रहेको छ हाम्रो आर्थिक आधार, यसको एन्सर यहाँ दिएको छ। अर्को रहेको छ हाम्रो धार्मिक आधार, त्यसको एन्सर यहाँ दिएको छ। अनि ख नम्बरमा तपाईँको विचारमा वर्तमान समाज वर्गीकरण मुख्य प्रमुख आधारहरू के के हुन सक्छन् लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखेको छु। ग नम्बरमा तपाईँ बसेको समाज कस्तो प्रकारको समाज हो कारणसहित दिनुहोस् भनेको थियो, यसको मैले एन्सर यहाँ लेखेको छु।
यसरी हामीले क्वेसनलाई सल्भ गरेर पाठ 4 जीवन पद्धतिको आधारमा समाजको वर्गीकरण भन्ने च्याप्टरमा पुगेको छौँ। अब यसको सोलुसनको लागि सबभन्दा पहिला क्रियाकलाप हेरौँ। क्रियाकलापमा 1 नम्बरमा पाठमा उल्लेखित समाजमध्ये तपाईँ बस्ने समाज कस्तो किसिमको समाज हो र किन, कक्षामा छलफल गरी कारण प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यसको एन्सर यहाँ लेखेको छु। अनि हामी अभ्यासमा पुगेको छौँ। अभ्यासमा तल्लोको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाजबीच समानता र विभिन्नताको सूची बनाउनुहोस् भनेको छ। मैले यहाँ यसको समानता यहाँ लेखेको छु भने यसको भिन्नता चाहिँ यति लेखेको छु, तिमीहरूले यहाँ हेर्न सक्छौ। त्यो पछाडि हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा कृषि समाजबाट औद्योगिक समाज रूपान्तरण हुनु के के कुरामा आवश्यक पर्छ, आवश्यक पर्ने सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर अब म यहाँ लेख्दैछु, हेर मैले यहाँ लेखिदिएको छु होइन, तिमीहरू यहाँ हेर्न सक्छौ। अनि ग नम्बरमा समाज क्रमिक रूपमा परिवर्तन हुनुको मुख्य कारण के के हुन सक्छन् छोटकरीमा लेख्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ, तिमीहरू पढ्न सक्छौ। त्यो पछाडि घ नम्बरमा आधुनिक समाजका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ, तिमीहरू पढ्न सक्छौ। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर पाठ 5 समाजका आधारभूत तत्त्व भन्ने च्याप्टरमा पुगिसकेका छौँ। अब पाठ 5 को चाहिँ क्रियाकलाप मैले यहाँ दिएको छु। क्रियाकलापमा चाहिँ विद्यालय एउटा समाज हो किन, यस सन्दर्भमा साथी साथीमा छलफल गर्नुहोस् र पत्ता लगाएको कुरा निष्कर्षमा कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यसको निष्कर्ष यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। 2 नम्बरमा हामीलाई क्रियाकलापमा के दिएको छ, समाजका तत्त्वमध्ये कुनै 3वटा छान्नुपर्दा तपाईँ कुन कुन छान्नुहुन्छ र किन, आफूलाई लागेको महत्त्वपूर्ण तत्त्व टिप्नुहोस् र आफ्नो बुँदा कक्षाका अन्य साथीहरूसँग छलफल गरी तुलना गर्नुहोस् भनेको छ। यसको मैले यहाँ दिएको छु एन्सर, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि हामी 3 नम्बरमा चाहिँ असल समाज निर्माणमा विद्यार्थीको भूमिका के के हुन सक्छन् सूची बनाउनुहोस् र तत्काल विद्यार्थीले गर्न सक्ने कुराहरू के के हुन सक्छन् छलफल गर्नुहोस् भनेको छ। यसको एन्सर पनि मैले यहाँ लेखिदिएको छु होइन, क ख ग घ ङ गरेर 5वटा लेखिदिएको छु। अनि अब हामी अभ्यासमा पुगेको छौँ। अभ्यासमा चाहिँ तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा समाज निर्माणका आधारभूत तत्त्वहरू के के हुन्, कुनै दुईवटा तत्त्वको छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। मैले समाज निर्माणका आधारका तत्त्वहरू यहाँ लेखेको छु। अब दुईवटाको चाहिँ म व्याख्या उतापट्टि पेजमा गर्छु। हेर, यहाँ मैले आफ्नोपन र पहिचानको बारेमा लेखेको छु भने तल्लोपट्टि समानुभूतिको बारेमा लेखिदिएको छु, व्याख्या गरिदिएको छु। ख नम्बरमा सामाजिक नियम किन पालना गर्नुपर्छ कारणसहित उल्लेख गर्नुहोस् भनेको एन्सर यहाँ दिएको छ, तिमीहरू हेर्न सक्छौ। ग नम्बरमा तपाईँ बसोबास गर्ने समाजमा असल समाजका कुन कुन तत्त्व रहेका छन् खोजी गरी लेख्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। घ नम्बरमा जिम्मेवारी निर्माणका निम्ति समाजका महत्त्वपूर्ण तत्त्वको रूपमा किन लिइन्छ आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। यसरी हामीले यो लास्ट क्वेसन सल्भ गरेर एकाइ 1 को सबै च्याप्टरको चाहिँ सोलुसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी विकासका पूर्वाधार भन्ने एकाइ 2 को सोलुसन लिएर आउँछौँ। त्यसैले अहिलेसम्म तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख, जसले गर्दा अब आउने नयाँ एकाइ 2 विकासका पूर्वाधारको सोलुसनहरू चाहिँ तिमीहरूले चाँडै पाउनेछौ र छिटै पाउनेछौ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।